नमस्कार। हालै आएको बाढीले वन्य जन्तुमा पनि असर परेको छ। चितवन राष्ट्रिय निकुञ्ज तथा बर्दिया राष्ट्रिय निकुञ्ज जस्ता निकुञ्जमा बाढीका कारण क्षति पुगेको छ। नेपालबाट गैँडा जस्ता बहुमूल्य जन्तु बगाएर भारत पुर्याइएको तथा भारतबाट गैँडा नेपाल फर्काइएको प्रसङ्ग हालै सार्वजनिक गरिएको थियो। यसैगरी कैयौँ अन्य जनावरहरूको मृत्यु पनि बाढीको कारण भएको थियो। यसै सिलसिलामा कुराकानी गर्नका लागि आज हामीले हाम्रो स्टुडियोमा वन्य जन्तु विशेषज्ञ डाक्टर हेमसागर बराललाई आमन्त्रण गरेका छौँ। उहाँ जुलोजिकल सोसाइटी अफ लन्डनको नेपाल कार्यालय प्रमुख हुनुहुन्छ। उहाँ चरा विशेषज्ञका कारण पनि यो संरक्षणका क्षेत्रमा निकै परिचित हुनुहुन्छ। मेरो पहिलो यहाँसँग प्रश्न, हालै आएको बाढीको कारण वन्य जन्तुहरूको वासस्थानमा कस्तो किसिमको क्षति पुगेको यहाँहरूले पाउनुभएको छ?
धन्यवाद राजुजी। अब यसमा के छ भने यो अहिले आएको बाढीले बर्दिया र चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा बढी असर गरेको जस्तो देखिन्छ र अरू तराईमा अवस्थित संरक्षित क्षेत्रमा कृष्णसार संरक्षण क्षेत्र, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र कोशी टप्पु वन्यजन्तु आरक्ष पनि केही तरिकाले चाहिँ केही असर भएको देखिन्छ। र यसमा जुन यी निकुञ्जहरूमा होचा भागमा रहेका वासस्थानहरू थिए, जसलाई हामी घाँसे मैदान, त्यस्तै नदी तटीय वनहरू भन्छौँ, त्यसमा चाहिँ निकै ठुलो असर गरेको छ। यी वासस्थानहरूको विनाश भएको छ, यो अस्थायी रूपमा भए पनि विनाश भएको छ र थुप्रै वन्यजन्तुहरू बगाएर लगेको, मरेको हामीले खबर पाएका छौँ।
यहाँहरूको जानकारीमा जनावरहरू के कति क्षति भएको छ? एउटा गैँडा मरेको, केही चितुवाको मृत्यु भएको तथा अन्य जनावरको पनि मृत्यु भएको हामीले जानकारी पाएका छौँ। के छ यहाँहरूलाई जानकारी, बहुमूल्य जनावरहरू के कस्तो क्षति भएको छ बाढीको कारणबाट?
अब यसमा सबभन्दा बढी क्षति भएको स्तनधारी वन्यजन्तुहरूलाई छ र हामीले थाहा पाइसकेका छौँ कि एउटा गैँडाको पनि मृत्यु भएको छ, त्यस्तै थुप्रै चितल जरायोहरू मृत्यु भएको भनेर हामीलाई खबर आएको छ। र यसमा अरू जनावरहरू जसको चाहिँ हामीलाई खबर आइसकेका छैन, जस्तो घस्रने जन्तुहरू छन्, त्यस्तै यी भ्यागुता उभयचर प्रजातिका जन्तुहरू पनि थुप्रै छन्, यिनीहरूलाई पनि
हजुर, एकैछिन म यहाँलाई रोक्न चाहन्छु। अहिले हामीले चितवनको सौराहाको दृश्य देखाइरहेका छौँ। सौराहामा बाढीको कारण क्षति पुगेको थियो, जसको कारण त्यहाँ घुम्न जाने पर्यटकहरूलाई हात्तीबाट उद्धार समेत गर्नु परेको थियो। के छ जानकारी, चितवनमा के कस्तो क्षति पुग्यो बाढीको कारणबाट?
यो वन्यजन्तुको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ निकै ठुलो क्षति पुगेको छ।
हजुर, हामीले अहिले हात्ती देखाइरहेका छौँ। उद्धार गरेर पुनः वासस्थानमा फर्काइएको हात्तीको दृश्य हामीले देखाइरहेका, माफ गर्नुहोला, गैँडाको दृश्य हामीले देखाइरहेका छौँ, जुन गैँडा बाढीको चपेटामा परेर बगाएर भारततर्फ लगिएको थियो र सो गैँडालाई पुनः विशेषज्ञहरूले नेपाल फर्काउनु भएको छ र पुनः वासस्थानमा ल्याएर छोडिएको छ।
गैँडा, हजुर,
के छ चितवनको क्षतिको बारेमा?
यही अब थुप्रै वन्यजन्तुहरू मरेको भन्ने छ, तर एकदमै बहुमूल्य जो चाहिँ बाँचेर इन्डियासम्म पुगेका छन्। चितवनको चाहिँ दक्षिणपट्टि वाल्मीकि टाइगर रिजर्भ भन्ने अर्को संरक्षित क्षेत्र छ, भारतमा पर्दछ त्यो, र त्यहाँ बसेर अहिले राष्ट्रिय निकुञ्ज विभाग तथा वन्यजन्तु संरक्षण त्यहाँका कर्मचारीहरू र राष्ट्रिय प्रकृति संरक्षण कोषका कर्मचारीहरूले चाहिँ गैँडालाई कसरी ल्याउन सकिन्छ भनेर एउटा गैँडा ल्याइसकेको छ, अर्को गैँडा पनि ट्राङ्कुलाइज गरेर ल्याउने तयारीमा छ भन्ने खबर आएको छ र सम्पूर्ण गैँडाहरू चाहिँ ल्याउने भनेर नेपाल सरकार चाहिँ त्यसमा लागिरहेको छ र इन्डिया सरकारले पनि निकै ठुलो मद्दत गरेको छ यसमा।
के हुन्छ यस्तो बगाएर लगेका जनावरहरूलाई भारतबाट फर्काउने सम्बन्धमा नेपाल तथा भारतबीच सम्झौता भएको छ अथवा विशेषज्ञहरू, वन्यजन्तु विशेषज्ञ निकुञ्जहरूबीच आपसी सहमति छ, के छ जसको आधारबाट यसरी जनावरहरू फर्काउने गरिन्छ?
यसमा भारत र नेपालको चाहिँ के छ भने बोर्डर क्षेत्रमा रहेका, सिमाना क्षेत्रमा रहेका संरक्षित क्षेत्रहरू जति छन् त्यसमा चाहिँ केही प्रकारको आपसी समझदारी छ। भारतबाट आएका जनावरहरू नेपाल पसेका छन् भने इन्डिया लैजानुपर्ने हो भने उहाँहरू आएर लैजानुहुन्छ। हामीसँग समन्वय गरेर हाम्रा संरक्षित क्षेत्रका चिफ कन्जर्भेसन अफिसरसँग समन्वय गरेर। त्यस्तै नेपालबाट गएको वाल्मीकि टाइगर रिजर्भमा गैँडा छैन, गैँडा नभएपछि उहाँहरूले खबर गर्नुभयो यस्तो यस्तो आएको छ भनेपछि यो चाहिँ त्यो साइट लेभलकै कोअर्डिनेसनबाट यो फर्किन सक्छ। हालाकि अब यो माथि राष्ट्रिय निकुञ्ज विभागको महानिर्देशक र इन्डियाको पनि त्यही पोजिसनको जो हुनुहुन्छ इन्डियामा, उहाँहरूको पनि एउटा कोअर्डिनेसन चाहिँ भइराखेको हुन्छ। त्यो भएर यसमा चाहिँ समझदारी छ, एक आपसमा समझदारी छ, त्यो अनुसारले फर्काउने काम चाहिँ धमाधम भइराखेको छ।
अघि मैले यहाँसँग जिज्ञासा राखेको थिएँ, बाढीको कारण वन्यजन्तुहरूको, बहुमूल्य जनावरहरूको वासस्थानमा के कस्तो क्षति पुगेको छ,
यो क्षति निकै पुगेको छ। यसमा चाहिँ अब घाँसे मैदान, त्यस्तै सिमसारहरू, नदीतटीय वनहरू अहिले अस्थायी रूपमा हेर्दाखेरि निकै क्षति पुगेको छ। तर के हुन्छ भने यो जस्तो घाँसे मैदान जुन बहुत महत्त्वपूर्ण वासस्थान छ सम्पूर्ण जनावरको लागि, गैँडा लगायत सम्पूर्ण जनावरको लागि, र यो घाँसे मैदानलाई पनि बेला बेलामा चाहिँ घाँसे मैदानै राख्नको लागि बाढी बेला बेलामा आइराख्नुपर्छ। बाढी आउनुपर्ने, आगो लाग्नुपर्ने, त्यस्तो खालको चाहिँ एउटा यो यसलाई किनभने बाढी आइदिएन भने के हुन्छ भने घाँसे मैदानमा चाहिँ बिस्तारै अरू रुखहरू आउँछन्, ती रुखहरूले चाहिँ बिस्तारै ओभरटेक गरेर त्यो चाहिँ घाँसे मैदानबाट एउटा वन जङ्गलमा परिणत हुन्छ, त्यस्तो हुन्छ।
कारण के होला?
त्यो भएर बाढी आइदिएपछि चाहिँ के हुन्छ भने जुन त्यो सिल्ट र स्यान्ड बालुवाहरू जुन जम्मा गरिदिन्छ त्यसमा रुखहरू हतपति आउन सक्दैन, त्यसमा आउने भनेको घाँसै मात्रै हो। त्यो भएर त्यहाँ घाँस आउँछ र कालान्तरमा गएर यदि बाढी आइदिएन भने कालान्तरमा गएर त्यो घाँसे मैदानलाई चाहिँ बिस्तारै रुखहरूले छोप्दै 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 लिएर आएर यो घाँसे मैदान चाहिँ रुख वन जङ्गलमा परिणत पनि हुनसक्छ। र त्यसलाई रोक्नको लागि भए पनि बेला बेलामा प्राकृतिक तौरमा चाहिँ यो बाढी आइराख्ने, यो चाहिँ प्रकृतिले मिलाएको एउटा भनौँ न वासस्थानको लागि वासस्थान चाहिँ व्यवस्थापन गर्न प्रकृतिले मिलाएको एउटा ऊ देखिन्छ।
यहाँ लामो समयदेखि वन्यजन्तु क्षेत्रमा कार्यरत रहनु भएको छ। कति वर्षपछि यस प्रकारको प्राकृतिक प्रकोप आएको हो जसले गर्दाखेरि निकुञ्जहरूमा क्षति पुगेको छ?
यो जस्तो अब चितवनको हकमा चाहिँ लगभग 10-15 वर्ष भयो होला यस्तो बाढी नआएको होइन। र अरू कुनै कुनै क्षेत्रको लागि चाहिँ 30औँ वर्ष 40औँ वर्ष पनि भइसकेको थियो। त्यो भएर यो स्थान हेरेर हुन्छ। यो चाहिँ अब निकै निकै ठुलो समय भनौँ, निकै ठुलो अन्तरालमा चाहिँ यो बाढी आएको छ। 10-15 वर्ष औसतमा 10-15 वर्ष भन्दाखेरि हुन्छ। र यो बाढी आउनमा पनि के छ भने जस्तो कुनै कुनै ठाउँमा चाहिँ नआउनुपर्ने ठाउँमा बाढी आएको छ। किनभने हामीले जुन संरचनाहरू बनाउँछौँ, भौतिक संरचनाहरू बनाउँदाखेरि ध्यान नपुर्याएको होइन, त्यस्तै काहीँ पुलहरू लडेका छन्, किनभने हामीले त्यही पुलको वरिपरि नै हामीले माटो खनेर बालुवाहरू खनेर लगेका छौँ, त्यस्तो पनि भएको छ। त्यो भएर यो बाढी चाहिँ 10-15 वर्षको अन्तरालमा आउनु भनेको वास्तवमा यो ठुलो अनौठो घटना चाहिँ होइन।
बाढीका कारण अझै पनि बहुमूल्य वन्यजन्तुहरू रुमल्लिएका हुन सक्छन्, कतिपय वन्यजन्तुहरू घाइते भएका छन्। यिनीहरूको पुनर्स्थापना अब कसरी गर्न सकिन्छ?
अब जति मरेका छन् भनेर हामीले थाहा पायौँ, त्यो त हामीले भेटेपछि यी मरेका रहेछन्, हामीले लास भेट्यौँ अथवा त्यस्तै खालको एभिडेन्स भेटेपछि मात्रै थाहा हुने कुरा हो। तर हामीले जति जानेको छ त्योभन्दा बढी क्षति चाहिँ, जति हामीले सुनिरहेका छौँ त्योभन्दा बढी क्षति जनावरलाई पुगेको हामीले अनुमान गर्न सकिन्छ एउटा कुरा। दोस्रो चाहिँ के छ भने यो बिउ नै मासिने गरी क्षति पुगेको चाहिँ छैन जस्तो लाग्छ मलाई।
हामीले आदरणीय दर्शकवृन्द अहिले कृष्ण सारको तस्बिर देखाइरहेका छौँ। यो हालैको दृश्य हो बर्दिया राष्ट्रिय निकुञ्जको, त्यहाँको कृष्णसारको स्थिति के छ अहिले? कृष्णसारको पछिल्लो स्थिति
यो कृष्णसार चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जभन्दा दक्षिणतिर गुलरिया नगरपालिकाको नजिकै एउटा छुट्टै संरक्षण क्षेत्रमा कृष्णसारहरू छन्। त्यहाँ 200-250को सङ्ख्यामा कृष्णसार भएकोमा 30-40वटा कृष्णसार चाहिँ बगाएर लगे यो बाढीले भनेर प्रारम्भिक सूचना आएको थियो। र यो अब यी बाढीले लगेको त छँदैछ, तर त्यहाँ ठुलो पपुलेसन अझै पनि छ, ठुलो पपुलेसन अझै पनि छ। र कृष्णसार पाउने क्षेत्रमा चाहिँ के हुन्छ भने यसको जमिन चाहिँ एउटै लेभल हुन्छ, त्यहाँ डाँडाकाँडा हुँदैनन्। जस्तो बाढी आइदियो भने यसो माथि उक्लिने ठाउँ हुँदैन, त्यो भएर पनि यिनीहरूलाई चाहिँ अलिक बढी क्षति पुगेको जस्तो देखिन्छ।
नेपालमा विगतको तुलनामा कृष्णसारको सङ्ख्या बढ्नुमा के लाग्छ तपाईँलाई?
यसमा अब कृष्णसार चाहिँ नेपालमा लोपोन्मुख अवस्थामा रहेको एउटा मात्रै संरक्षित क्षेत्र कृष्णसार संरक्षण क्षेत्रमा यो भएकोले नेपाल सरकारले चाहिँ यसलाई जसरी पनि जोगाउनुपर्छ भन्ने हिसाबले नेपाल सरकार लागेको छ। र यसै सिलसिलामा कृष्णसारलाई चाहिँ नेपाल सरकारले अरू सहयोगी संस्थाको मद्दतबाट शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको उत्तरपट्टि हिरापुर फाँटा भन्ने ठाउँमा चाहिँ लगेर स्थानान्तरण पनि गरेको पाइएको छ। र स्थानान्तरण गरेको ठाउँमा पनि यसको सङ्ख्या बढिराखेको छ। र जुन ठाउँमा चाहिँ सुरुदेखि नै कृष्णसारहरू पाइन्थे र जसलाई चाहिँ संरक्षण क्षेत्र भनेर घोषणा गरिएको छ, त्यहाँ पनि राम्रैसँग सङ्ख्या बढिरहेको पाइन्छ।
तपाईँ आबद्ध रहनुभएको जुलोजिकल सोसाइटीले अहिलेको जुन परिस्थिति देखा परेको छ निकुञ्जहरूमा, त्यसमा तपाईँहरू कसरी कार्य गरिरहनु भएको छ?
हामीले चाहिँ डाइरेक्ट हामीले आफै केही काम इम्प्लिमेन्ट गर्दैनौँ र जुन ठाउँमा हाम्रो अफिस छ, कार्यालयहरू छन् तराईमा, त्यहाँका प्रमुख संरक्षण अधिकृतहरूको नेतृत्वमा भएका यी सम्पूर्ण कामहरूमा चाहिँ हामीले भएसम्मको रिसोर्सले चाहिँ हामीले सघाउने गरेका छौँ। र जस्तो अब धेरै ठुलो टेक्निकल काम, जस्तो यो गैँडा ल्याउने टेक्निकल काममा चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषका विभिन्न कर्मचारीहरू खटेका छन्, त्यसमा उहाँहरूको टेक्निकल एक्सपर्टाइज पनि छ। र अरू सानतिना कामहरूमा चाहिँ हाम्रो संस्थाले पनि त्यहाँका प्रमुख संरक्षण अधिकृत को नेतृत्वमा हुने कामहरूमा सहयोग पुर्याइरहेको छ।
यस प्रकारको विपत्तिबाट आगामी दिनमा निकुञ्जलाई जोगाउन र बहुमूल्य वन्य जन्तुहरूको संरक्षण गर्नको लागि के कदम चाल्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
अब यसमा यो चाहिँ बहुत एउटा जटिल समस्या हो। यो बाढीको समस्या कहिले आउँछ भनेर हामीलाई पूर्वानुमान पनि गर्न सकिँदैन र जति बेला आउँछ त्यसको लागि चाहिँ हामीले के के चाहिँ तयारी अवस्थामा हुनुपर्छ होइन। अब जस्तो प्रत्येक वर्ष बर्खायाममा चाहिँ के छ त स्थिति, हामीले चाहिँ जनावरहरू कुन अवस्थामा छन् र हामीले रेस्क्यु गर्नुपर्ने हो भने के तयारी चाहिन्छ, हामीलाई तुरुन्त तुरुन्त रेस्क्यु गर्नुपर्ने हो होइन भने के तयारी चाहिन्छ, त्यसको लागि चाहिँ एउटा हामी तयार भएर बस्नुको अलावा राष्ट्रिय निकुञ्ज अथवा वन्यजन्तु आरक्षभित्र चाहिँ हामीले कुनै संरचना खडा गरेर अथवा अरू त्यस्तो केही मानव निर्मित काम गरेर चाहिँ हामीले त्यस्तो ठुलो ऊ चाहिँ गर्न सक्दैनौँ। तर जति मर्थे अथवा जति बाहिर विस्थापित हुन्छन् तिनीहरूलाई चाहिँ हामी कसरी फर्काउन सकिन्छ, कम जनावर मरुन् भनेर त्यसको लागि चाहिँ हामी तयार भएर रहन चाहिँ सक्छौँ।
यस्तो विपत्तिबाट वन्यजन्तुहरूलाई जोगाउन अथवा उनीहरूको उचित संरक्षण गर्नको लागि अहिले संयन्त्रको व्यवस्था छ कि छैन सम्बन्धित निकायहरूमा?
अब यसमा यो यस्तोमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग जुन चाहिँ एउटा प्रमुख विभाग हो नेपालको, जसले चाहिँ वन्यजन्तु संरक्षणको जिम्मा लिएको छ, नेतृत्वको जिम्मा लिएको छ, उहाँहरू अन्तर्गत केही संयन्त्र चाहिँ विकास भएको छ र त्यसमा चाहिँ अरू साझेदार संस्थाहरू जस्तो मेरो संस्था लगायत अरू साझेदार संस्थाहरू बाट चाहिँ के सहयोग गर्न सकिन्छ, उहाँहरूको एक्सपर्टी केमा छ, त्यो चाहिँ सरकारले हेरेर कहिलेकाहीँ मद्दत माग्ने, हामीले मद्दत गर्ने, हामीले त्यस्तो गर्छौँ।
हामीले सुनेका थियौँ नेपालमा छिट्टै वन्यजन्तु अस्पताल पनि स्थापना हुँदैछ भनेर, कहाँ पुगेको छ त्यो प्रक्रिया, अहिले के भइरहेको छ?
यो वन्यजन्तु अस्पताल चाहिँ चितवन राष्ट्रिय निकुञ्जको सौरा नजिकै राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यालय नजिकै उहाँहरूकै नेतृत्व भनौँ होइन मा चाहिँ फाउन्डेसन चाहिँ सुरु गरेको स्थिति छ, तर कम्प्लिट चाहिँ भइसकेको छैन। अब आशा गरौँ अब 3-4 वर्षभित्र त्यो एनिमल हस्पिटल पनि तयारी अवस्थामा हुन्छ भने उहाँहरू लागिराख्नु भएको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँलाई हेल्प गरिराख्नु भएको छ। त्यसमा पनि प्रमुख गरेर नेपाल सरकारले आफै पनि यो गर्नुपर्छ भनेर एउटा प्राथमिकताको विषय लिएर नेपाल सरकारले सहयोग गरिरहेको देखिन्छ।
यहाँ एकजना चरा विशेषज्ञ पनि हुनुहुन्छ। यसपालिको बाढीले, बर्खाले कुन कुन चरालाई क्षति पुर्यायो र चराहरूको पछिल्लो अवस्था के छ, जानकारी गराइदिनुहोस् न।
एउटा यस्तो यसमा के छ भने बाढी अब चराहरू भन्ने बित्तिकै उड्न सक्छन्, त्यो भएर बाढीबाट यदि कम प्रभाव कसैलाई पर्छ भने सायद चरालाई पर्यो होला कि भन्ने हामीले एउटा सोचाइ हुन्छ। तर त्यो सोचाइ हुँदाहुँदै पनि के अवस्था छ भने अहिलेको ठ्याक्कै अहिलेको अवस्था चाहिँ के हो भने धेरैजसो वनमा आश्रित चराहरूले बच्चा कोरलिसकेको अवस्था छ। जुन गुणमा बसेका चराहरू हुन्छन्, साना उड्न नसक्ने चराहरू, यदि बाढी आइदियो त्यो लेभल गुणको लेभलसम्म भने उनीहरू स्वतः मर्छन् होइन। तर वनमा आश्रित चराहरूले त कोरलिसके, उडाइसके, तर सिमसारमा आश्रित चराहरू चाहिँ थुप्रै चराहरू अहिले कोरलिरहेका छन्, उनीहरूको मुख्य समय अहिले हो। त्यो भएर अहिले चरालाई क्षति पुग्यो भने सबभन्दा बढी सिमसारमा आश्रित चराहरू जसले चाहिँ बच्चा कोरलिरहेका थिए र बाढी चाहिँ उनीहरूको गुणसम्म पुग्यो, तिनीहरू मरेको हुनसक्छ। दोस्रो के हुन्छ भने कति चराहरू चाहिँ टापु, जस्तो कोशी टप्पुको कुरा गर्दाखेरि टापु टापुमा भएका वनहरूमा अलि होचो होचोमा पनि गुण लगाएर बसिरहेका हुन्छन्, मतलब बच्चा कोरेलिरहेका हुन्छन्। हो त्यस्तो स्थितिमा कोशीको कटानबाट त्यो टापु नै पनि विलय हुनसक्छ। त्यस्तो भइदियो भने गुणमा बसेका चराहरू केही थिए छन् भने चाहिँ तिनीहरू चाहिँ मर्छन्। किनभने कोशी टप्पुमा कस्तो छ भने बकुल्ला प्रजातिका, सिमसारमा आश्रित बकुल्ला प्रजातिका चराहरूको त्यहाँ चाहिँ लगभग 40,000 को जोडी, 40,000 को जोडीको हाराहारीमा त्यहाँ गुण लगाउने गर्छन्, 40,000 जोडी। अब तिनीहरूले कहाँनिर गुण लगाएको छ, कति कुन कुन टापुमा छन् र कति होचोमा थियो र त्यसमा चाहिँ बाढीले के गर्यो, त्यसको चाहिँ खासै हामीसँग तथ्याङ्क छैन। किनभने उनीहरू यस्तो ठाउँमा गुण लगाउँछन् कि मान्छे सजिलै पुग्न सक्दैन। मान्छे सजिलै पुग्यो भने त्यहाँ गुणै लगाउँदैनन्, जहाँबाट मान्छेबाट खतरा नहोस् भनेर अलिकति मान्छे पुग्न नसक्ने ठाउँमा लगाएका छन्। अब त्यो भएर यदि बाढी चाहिँ त्यो उनीहरूको गुणको लेभलसम्म पुगेको हो भने चाहिँ निकै ठुलो क्षति पुगेको अनुमान गर्न सकिन्छ।
नेपालमा कति प्रकारका चरा पाइन्छ र नेपालमा मात्र पाइने विशेष चराको बारेमा पनि हामीलाई जानकारी गराइदिनुहोस् न।
अब नेपालमा अहिलेसम्म को इतिहास हेर्दाखेरि नेपालमा चाहिँ चरा अध्ययनको इतिहास चाहिँ लगभग 200 वर्ष लामो छ। यो 200 वर्ष लामो इतिहासमा चाहिँ 886 प्रजातिका चराहरूको, 887 भन्छु अहिले, यो वर्ष भर्खरै पनि एउटा अर्को नयाँ प्रजातिको चरा चाहिँ कोशी टप्पुमा फेला परेको छ। 887 र 887 प्रजातिका चराहरू चाहिँ लामो समय 200 वर्षको अन्तरालमा यहाँ अभिलेख गरिएको हो। त्यसमा 8 प्रजातिका चराहरू यस्ता छन् जुन चाहिँ लोप भएर गइसके, नेपालमा पाइँदैनन् अहिले। र बाँकी चराहरू जति छन् अहिले नेपालमा ती लोप भएका बाहेक तिनीहरूको पनि अवस्था चाहिँ त्यति राम्रो छैन। नेपालमा पाइने सम्पूर्ण चराको 20% चराहरू चाहिँ सङ्कटमा परेको स्थिति छ। कुनै घाँसे मैदान, केही चराहरू चाहिँ घाँसे मैदानमा आश्रित छन्, केही सिमसारमा आश्रित छन् भने केही चराहरू चाहिँ वनमा आश्रित चराहरू त्यो वर्गमा, त्यो सङ्कटमा परेका चराहरूको उसमा पर्दछन्।
आगामी दिनमा यस प्रकारको प्राकृतिक विपत्तिबाट वन्य जन्तुहरूलाई जोगाउन, बहुमूल्य जनावरहरूलाई संरक्षण गर्नको लागि कसरी अगाडि बढ्यो भने हामी सही गन्तव्यमा पुग्न सक्छौँ जस्तो तपाईँ सुझाव दिनुहुन्छ?
अब यसमा मैले अघि पनि भने, यसमा चाहिँ यो संयन्त्रको विकास, यो बाढी जस्तै अरू दैवी प्रकोप आउँदाखेरि कसरी चाहिँ हामीले ट्याकल गर्ने त्यो संयन्त्रको विकास र एउटा चाहिँ तयारी अवस्थामा हाम्रा टेक्निसियन्सहरू, अरू स्रोत साधनहरू चाहिँ हामीले राख्नुपर्ने देखिन्छ। र त्यो भइदियो भने हामीले चाहिँ जुन खालको लस भइरहेको छ त्यो लसलाई चाहिँ मिनिमाइज गर्न मात्रै सकिन्छ। ठ्याक्कै टोटल
यो त हरेक वर्ष जस्तो पर्न सक्ने विपत्ति भयो र त्यसको साथसाथै डढेलो जस्ता समस्या पनि हरेक वर्ष हुने गरेको छ। तर डढेलो नियन्त्रणका लागि पनि हाम्रा निकायहरूमा निकै कम बजेट भएको जानकारी पनि सम्बन्धित अधिकारीहरूले हामीलाई दिनुभएको छ। स्थायी रूपमा के व्यवस्था भयो भने भोलिका दिनमा हामीले यस्ता सङ्कट टार्न सक्छौँ होला?
तपाईँले भन्नुभएकै पोइन्टमा यदि अब रिसोर्स, त्यही त डढेलोलाई त हामीले अन्डरमाइन गर्नु भएन, त्यो अन्डरमाइन नगर्ने, त्यसबाट चाहिँ ठुलो क्षति हुनसक्छ, वन्यजन्तुको क्षति, मानवको क्षति, मानव बस्तीमा आग लाग्न सक्छ। त्यो हिसाबले चाहिँ हामीले रिसोर्स, प्रशस्त रिसोर्स चाहिँ छुट्याउनै पर्छ। किनभने अहिले हामीले जलवायु परिवर्तनको पनि कुरा गर्दैछौँ होइन, जलवायु परिवर्तनले गर्दाखेरि पनि यस्ता घटना जुन बाढी र यो अनियन्त्रित आगोको जुन दैवी प्रकोपहरू छन् तिनीहरूले चाहिँ अझ ठुलो रूप लिन सक्छन् है यो जलवायु परिवर्तनको सन्दर्भमा हेर्दाखेरि। भनेपछि यसलाई रिसोर्सफुल बनाउनुपर्छ, हामी तमतमाएरै हुनुपर्छ जहिले पनि। प्रत्येक बर्खामा हाम्रो एउटा यो चाहिँ संयन्त्र विकास भएको संयन्त्र चाहिँ तयार भएर बस्नु पऱ्यो बाढीको लागि। त्यस्तै आगो लाग्ने समय पनि हाम्रो त लिमिटेड छ नि त, चैत वैशाखतिर बढी आगो लाग्छ सुक्खा याममा होइन। त्यति बेला हामीले चाहिँ यो फायर फाइटर्सहरू होइन, हाम्रो विभिन्न वन विभागतिर हुन्छ कि राष्ट्रिय निकुञ्ज विभागतिर हुन्छ कि त्यहाँ उहाँहरूसँग समन्वय गरेर उहाँहरूको नेतृत्वमा चाहिँ हामीले यो तयार गरेर राख्नुपर्छ। किनभने यसले पुर्याउने क्षति जुन हामीले पहिले देख्दै आएका छौँ त्योभन्दा ठुलो हुनसक्छ है। हामीले पहिले नदेखेको बाढीहरू अहिले आउन सक्छ भनेर जलवायु परिवर्तनमा काम गरिरहने विशेषज्ञहरूले हामीलाई वार्न गरिसकेका छ। त्यो भएर हामी यो चाहिँ तयारी अवस्थामा हुनुपर्छ जस्तो लाग्छ, रिसोर्स छुट्याउनुपर्छ जस्तो लाग्छ।
हाम्रो कार्यक्रममा आएर बाढीले वन्यजन्तु तथा निकुञ्जहरूमा पुर्याएको क्षतिका बारेमा विभिन्न जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ।
धन्यवाद राहुलजी, मलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले डाक्टर हेमसागर बराललाई आमन्त्रण गरेका थियौँ। उहाँ वन्यजन्तु विशेषज्ञ हुनुहुन्छ। हालै बाढीले विभिन्न बहुमूल्य जनावरहरूलाई पनि क्षति पुगेको थियो, गैँडा समेत मरेका थिए भने विभिन्न जनावरहरूको पनि बाढीका कारण मृत्यु भएको थियो र भारत समेत पुर्याइएका गैँडालाई नेपालमा फर्काइएको समाचार पनि हालै सार्वजनिक भएको थियो र आगामी दिनमा यस प्रकारको क्षतिबाट जोगिनका लागि एउटा संयन्त्रकै विकास गरिनुपर्ने र त्यसको लागि साधन स्रोत जुटाएर तयारी अवस्थामा उक्त संयन्त्रलाई राख्नुपर्ने जानकारी हाम्रो कुराकानीका क्रममा वन्यजन्तु विशेषज्ञ डाक्टर हेमसागर बरालले दिनुभएको छ। यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन अर्को विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।